कुखुरी कहाँ त अब एकादेशको कथा भयो, कुखुरी कहाँ त अब एकादेशको कथा भयो, मलाई सुनेर नै हो बिउजिने। कुखुरी कहाँ त अब एकादेशको कथा भयो, मलाई सुनेर नै हो ऊ बिउजिने। जुरुक्क उठेर ऊ शौचालय जाँदै गर्दा मेरै तालमा बा योगा गर्दै हुन्छन्। जुरुक्क उठेर ऊ शौचालय जाँदै गर्दा मेरै तालमा बा योगा गर्दै हुन्छन्। पूजा कोठामा भजन गाउने पनि त मै हुँ, आमै त फगत ओठ चलाउने मात्र न हुन्। शौचालयमा उसको पेट खाली हुँदै गर्दा, शौचालयमा उसको पेट खाली हुँदै गर्दा म उसको दिमाग भर्दै जान्छु। किन चाहियो अक्सफोर्डको पुस्तकालय अनि खबरपत्रहरू, सबै कुरा मैभित्र त छ। शौच सकेर निस्कँदै गर्दा, शौच सकेर निस्कँदै गर्दा उसले देश विदेश घुमेको हुन्छ। श्रीमतीसँग चिया खाँदै गुड मर्निङको अभिवादन साथी समुदायलाई दिँदै गर्दा मैले त हो अफिस टाइमको जानकारी गराउने। भित्तामा भित्ते घडीको ब्याट्री सकिएको त महिनौ भइसक्यो, कसलाई के चासो। पाहुनासँगको सन्चो बिसन्चो, परिवारसँगको सुख दुःख, साथीभाइ बीचको रेला ठट्टा, श्रीमान श्रीमतीको भलाकुसारी, प्रेमी प्रेमिकाको प्रेमलाप, बालापनको बालसुलभ रमाइलो, यो सबैको फुर्सदको समय अहिले मैले साटेको छु। केटाकेटीले दिक्क लगाउँदा म नै त हो भुलाउने, पिकनिक होस् या बिहे व्रतबन्ध, मलाई नै त हो जवानीको रङ देखाउने। छोराछोरी मैले बिगारे भन्दै तथानाम गाली गर्थे आमै बाबै। छोराछोरी मैले बिगारे भन्दै तथानाम गाली गर्थे आमै बाबै। आज म नभई बाबैको दिन कट्दैन, आज म नभई आमैको रात बित्दैन। अनि गाँठी कुरो त अझै भन्न बाँकी छ, अनि गाँठी कुरो त अझै भन्न बाँकी छ। आज मिति 2079 साल फागुन 7 गते घर दलानको रचना वाचन कार्यक्रम रे, घर दलानको रचना वाचन कार्यक्रम रे बेनुसरको घरमा। धेरैलाई निम्तो थियो, मलाई त निम्तो भए नि हुने नै भयो, नभए नि मलाई त लानै पर्यो। धेरै स्रष्टाको कविता सुने अनि कति गजल सुन्न समय काफी नै छ। बेजोड किन नहुन् भनिएका कविताहरू, सुमधुर किन नहुन् अब गाइने गजलहरू, आखिर छन त मैभित्र छन्। अनि हेर्दैछु यो उभिँदै कविता भन्दै गरेको केटोको हालत, अनि हेर्दैछु यो उभिँदै कविता भन्दै गरेको केटोको हालत, अनि देखिसके यो केटोभन्दा अगाडिका कविको पनि हालत। न त कविताको डायरी छ न त कलम नै, मलाई नै बोकेर मेरै कविता भन्दैछ। मेरो कविताको शीर्षक छ मोबाइल। देशको कथा भयो, मलाई सुनेर नै हो बिउजिने। अलाम। जुरुक्क उठेर ऊ शौचालय जाँदै गर्दा मेरै तालमा बा योगा गर्दै हुन्छन्। मन्दिर कोठामा भजन गाउने पनि त मै हुँ, आमै त फगत ओठ चलाउने मात्र हुँ। शौचालयमा उसको पेट खाली हुँदै गर्दा म उसको दिमाग भर्दै जान्छु। किन चाहियो अक्सफोर्डको पुस्तकालय अनि खबरपत्रहरू, सबै कुरा मैभित्र त छ। शौच सकेर निस्कँदा उसले देश विदेश घुमेको हुन्छ। श्रीमतीसँग चिया खाँदै गुड मर्निङको अभिवादन साथी समूहलाई दिँदै गर्दा मैले त हो अफिस टाइमको जानकारी गराउने। भित्ताको भित्ते घडीको त ब्याट्री सकिएको महिनौ भइसक्यो, कसलाई के चासो। साथीभाइ बीचको रेला ठट्टा, श्रीमान श्रीमतीको भलाकुसारी, पाहुनासँगको सन्चो बिसन्चो, परिवारसँगको सुख दुःख, प्रेमी प्रेमिकाको प्रेमलाप, बालापनको बालसुलभ रमाइलो, यी सबैको फुर्सदको समय अहिले मैले साटेको छु। केटाकेटीले दिक्क लगाउँदा म नै त हो भुलाउने, पिकनिक होस् या बिहे व्रतबन्ध, मलाई नै त हो जवानीको रङ देखाउने। छोराछोरी मैले बिगारे भन्दै तथानाम गाली गर्थे आमै बाबै। आज म नभई बाबैको दिन कट्दैन, म नभई आमैको रात बित्दैन। अनि गाँठी कुरो त अझै भन्न बाँकी छ। आज मिति यति सालका कविता वाचन कार्यक्रमले मलाई नि निम्तो भयो, मलाई त निम्तो भए नि हुने नै भयो, नभए त मलाई नि लानै पर्यो। धेरै स्रष्टाको कविता सुने अनि अझै कति गजल सुन्न बाँकी नै छ। सुमधुर किन नहुन् अब गाइने गजलहरू, बेजोड किन नहुन् अब भनिने कविताहरू, आखिर छन त मैभित्र छ। अनि हेर्दैछु यो उभिँदै कविता भन्दै गरेको केटोको हालत, न त कविताको डायरी छ न त कलम नै, मलाई नै बोकेर मेरै कविता भन्दैछ। मेरो कविताको शीर्षक छ मोबाइल।
सही हो।
ल।